दर्शकवृन्द, देशका हरेक ठाउँका विद्यार्थीमा अहिले वैदेशिक शिक्षाको मोह छ। शिक्षासँगै अवसरको खोजीमा नेपालबाट पछिल्लो समय अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या वृद्धि भइरहेको छ। उच्च वर्गमा मात्र नभई मध्यम वर्गीय परिवारका छोराछोरी पनि विदेश पढ्न जाने लहर बढेको छ। आउनुहोस् हेरौँ यो शिक्षा विशेष रिपोर्ट।
पछिल्लो समय नेपालका धेरै विद्यार्थी विदेश पढ्न जान उत्साहित छन्। विदेश अध्ययनका लागि जाने विद्यार्थीले म उच्च शिक्षा हासिल गर्न विदेश जान्छु भन्ने बित्तिकै कुनै पनि देश जान पाउँदैन। त्यसका लागि विदेश जाँदा के कस्ता कागजात चाहिन्छ, कुन विश्वविद्यालय तथा कलेजमा कस्तो विषय पढ्न पाइन्छ र विद्यार्थीले त्यहाँको अवस्था तथा रहनसहन, नो अब्जेक्सन लेटरसँगै भिसा प्रोसेसिङका बारेमा पहिला थाहा पाउनु जरुरी हुन्छ। नेपाली विद्यार्थी विदेशमा अध्ययनका लागि जाँदा पर्याप्त ज्ञान हासिल गरी जानुपर्छ भन्ने उद्देश्य बोकी नेपालमा पनि शैक्षिक परामर्शदात्री संस्थाहरू स्थापना भएका छन्। ती संस्थाहरूले विशुद्ध रूपमा विदेशमा अध्ययनका लागि जाने नेपाली विद्यार्थीहरूलाई परामर्श दिँदै आएका छन्।
नेपाल शैक्षिक परामर्श सङ्घ ईक्यान हामीले आजभन्दा करिब 20 वर्ष अगाडि, 22 वर्षको स्थापना कालसम्म आइपुग्दाखेरि नेपालमा शैक्षिक परामर्श क्षेत्रलाई कसरी व्यवस्थित गर्ने र मर्यादित गर्ने भन्ने अभियानका साथ स्थापना गरेका थियौँ। र आज यहाँसम्म आइपुग्दाखेरि करिब 400 एजुकेसन कन्सल्टेन्सीहरू यो इक्यानमा आबद्ध छौँ र यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित गर्ने भन्ने कुराको एडभोकेसी गर्दछ। राज्यका सरकारवाला निकाय, चाहे ती पोलिसी मेकिङ अर्गनाइजेसन हुन् या अन्य निकायहरू, त्यसै गरी इन्टरनेसनल सरकारवालाहरूसँग पनि हाम्रो आफ्नै किसिमको लबी हुन्छ, जुन लबी हाम्रा संस्थाहरूले पोजिटिभ ढङ्गबाट त्यसका कन्सिक्वेन्सेसहरूलाई ग्रास्प गरौँ भन्ने ढङ्गबाट अगाडि बढाउनको लागि इक्यानले आफ्ना कामहरू गरिरहेका छन् र आजसम्म आइपुग्दाखेरि ईक्यान नेपालको एउटा स्थापित ब्रान्डको रूपमा आफूलाई उभ्याउन सफल पनि भएको छ।
हाल नेपालबाट वार्षिक झन्डै 45देखि 50 हजारको हाराहारीमा उच्च शिक्षा हासिल गर्न नेपाली विद्यार्थीहरू विभिन्न देश जाने गरेका छन्। यो तथ्याङ्क प्रत्येक वर्ष बढ्दै पनि गएको छ। सबैभन्दा बढी विद्यार्थी अध्ययनका लागि अस्ट्रेलिया र जापान जाने गरेका छन्।
नेपालमा विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूलाई हेर्ने हो भने अलिकति पछाडि फर्किनुपर्ने हुन्छ। जस्तै 90को दशकमा नेपाली विद्यार्थीहरू विदेश जाने भन्ने जुन एउटा न्यारेटिभ थियो, त्यो एउटा इलाइट ग्रुपमा सम्भ्रान्त परिवारका केही व्यक्तित्वहरू मात्र विदेश जाने प्रक्रियाहरू थियो भने आज नेपाली विद्यार्थीहरू विदेश जाने प्रक्रिया यसरी बढेको छ कि प्रत्येक मिडल क्लास फ्यामिलीबाट पनि एउटा विद्यार्थी विदेश अध्ययनका लागि जाने कुराहरू देखिन्छ। यसमा यो जाने प्रक्रियाको बढ्ने यो तथ्याङ्क हेर्ने हो भने यसमा बढ्ने क्रम नै बढी छ र यसका अनेक पाटाहरू हुन सक्छन्, यसमा बहस गर्न सकिन्छ। तथापि अहिले जुन रेसियोबाट नेपाली विद्यार्थीहरू विदेश गइरहनु भएको छ त्यो हेर्ने हो भने अहिलेको आँकडाले करिब 70-80 हजारले चाहिँ नो अब्जेक्सन लेटर भनेको शिक्षा मन्त्रालयबाट विदेश पढ्न जाने अनुमति माग्नेहरूको भिडमा चाहिँ 70-80 हजारको तथ्याङ्क देखिन्छ। तथापि ती सबै विद्यार्थीले पढ्नैका लागि भिजा ग्रास्प गर्छन् भन्ने छैन। तथापि 40-45 हजारको रेसियोमा चाहिँ नेपाली विद्यार्थीहरू गएको देखिन्छ। अब यो बढ्ने क्रम र घट्ने क्रम भनेको अब भिजा पोलिसीले, इमिग्रेसन पोलिसीले पनि डिटरमाइन गर्छ।
सरकारी र निजी क्षेत्रले नेपालको शिक्षामा ठूलो लगानी गरे पनि विद्यार्थीको वैदेशिक अध्ययन मोहमा भने कमी आउन सकेको छैन। नेपाली विद्यार्थीहरू अस्ट्रेलिया र जापानका अलावा बङ्गलादेश, भारत, अमेरिका, नेदरल्यान्ड, बेलायत, क्यानाडा, न्युजिल्यान्ड लगायतका देशमा उच्च शिक्षा हासिल गर्न गइरहेका छन्।
हामीले हेर्ने एउटै डाटा हो, शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटरलाई नै हेर्ने हो भने करिब 50% को हाराहारीमा नो अब्जेक्सन लेटर लिएको देश भनेको अस्ट्रेलिया हो। त्यहाँ त्यसरी हेर्दाखेरि 40,000 जान इच्छुक देखिन्छ। अहिले आँकडा हेर्ने भने 12-15 हजारको भिजासम्म आइसकेको भन्ने आँकडाले पनि देखाउँछ भने अर्को जापान, इन्डिया यस्ता देशहरू छन् जहाँ नेपाली विद्यार्थी जान इच्छुक छन्। र अहिले इमिग्रेसन पोलिसी खास गरी ट्रम्प एडमिनिस्ट्रेसन पछाडि एकदमै कडाइ भएको हुनाले गर्दाखेरि अमेरिकामा यो रेसियो घटेको छ। अन्य वर्षहरूमा नेपाल लार्जेस्ट रिक्रुटमेन्ट कन्ट्रीको रूपमा अमेरिकामा पनि दर्ज थियो।
विदेश पढ्न जाने विद्यार्थीलाई परामर्श दिन नेपालका परामर्शदात्री संस्थाहरूले विभिन्न मुलुकका विभिन्न विश्वविद्यालय तथा कलेजसँग प्रत्यक्ष सम्पर्कमा रही काम गर्दै आएका छन्। कुन मुलुकमा जाँदा कस्ता कागजपत्र तयार गर्नुपर्ने हो भन्नेदेखि तयारी कक्षा समेत सञ्चालन गर्दै आएका छन् नेपालका परामर्शदात्री संस्थाहरूले।
एउटा कन्सल्टेन्सीमा विद्यार्थी छिरिसके पछाडि उहाँले खोजेको शिक्षा कस्तो हो, उहाँको इकोनोमिक ग्राउन्डबाट उहाँ कहाँसम्म जान सक्नुहुन्छ र उहाँले साँच्चै सबल ढङ्गबाट नेपालमा आफूले शिक्षा हासिल गर्नुभएको छ र सर्टिफिकेटले त्यो कुराहरू देखाउँछ भने हामीले स्कलरसिपका कुराहरूमा पनि उहाँहरूलाई इङ्गेज गराउँछौँ र स्कलरसिप दिने सङ्घ संस्थाहरू अथवा इन्स्टिच्युटहरूको विषयमा पनि उहाँहरू यस्तो खालको यो लेभलको भन्ने खालका कुराहरूमा पनि जान्छौँ। र हामी नन इङ्ग्लिस स्पिकिङ जोन हो होइन, भनेको हामी यहाँ साउथ एसियाको एउटा कन्टिनेन्टबाट बाहिर पढ्न जाँदाखेरि हामीले भाषाका प्रोफिसियन्सी क्लासेसहरू दिनुपर्ने हुन्छ। त्यस्ता टेस्टहरू आइएल्स, टफेल, जिआरई, जिम्याटका टेस्टहरूमा पनि यसरी जाने, यो प्रक्रियाबाट जाने भन्ने ढङ्गका कुराहरू पनि हामीले विद्यार्थीलाई गाइड गर्छौँ र यी सम्पूर्ण परामर्श एउटै प्याकेजमा विद्यार्थीहरूलाई दिइसके पछाडि उहाँहरूको अर्को इमिग्रेसन पोलिसीहरूको विषयमा पनि हामीले सरसल्लाह दिन्छौँ, उहाँहरूलाई सुझाव दिन्छौँ र त्यस्ता प्रक्रियाहरूमा पनि हामीले असिस्ट गर्छौँ र विद्यार्थीको यहाँ 0 to 10%को ल्याडर, 10सम्मको एउटा ल्याडर हुन्छ भिजा प्रक्रियाका, ती ल्याडरहरूमा हाम्रो असिस्टेन्ट रहन्छ। र एउटा रोचक कुरा के सुनाउँ भने हामी एजुकेसन कन्सल्टेन्सीहरू विद्यार्थी पढ्न जाने कुरामा उहाँको भिजा लागोस् भन्ने कुरामा त्यो परिवारभन्दा पनि बढी हामी कन्सियस हुन्छौँ अथवा हामीलाई चासो हुन्छ।
पछिल्लो समय परामर्श नपाएर विदेशमा सम्बन्धन नै नभएका विश्वविद्यालय तथा कलेजमा अध्ययनका लागि एप्लाई गर्ने विद्यार्थी पनि बढेका छन्। विभिन्न व्यक्तिले प्रलोभनमा पारेर त्यस्ता विश्वविद्यालयमा अध्ययनका लागि नेपाली विद्यार्थीलाई एप्लाई गर्न लगाएर मोटो रकम कुम्ल्याइरहेका छन्। यसतर्फ पनि शिक्षा मन्त्रालयले ध्यान दिनुपर्ने परामर्शदात्री संस्थाका प्रतिनिधिहरू बताउँछन्।
नेपाल सरकारले पनि कतिपय कन्ट्रीहरूलाई रेड जोनमा राखिसकेको छ। त्यस्तो रेड जोनमा राखेका कन्ट्रीहरूलाई उहाँहरूले आफैले नो अब्जेक्सन लेटर दिनुहुन्न र राज्यले यहाँ जान तँलाई अनुमति दिएको छैन भन्ने कुरामा कन्सल्टेन्सी आफैले गएर हुँदैन, किनभने कन्सल्टेन्सीले हामी कन्सल्टेन्टले जम्मा विद्यार्थी योग्य छ, उसका सर्टिफिकेटहरू सर्टिफाइड छन् र ऊ विद्यार्थी सबै कुराबाट ऊ अब चाहिँ विद्यार्थी म पढ्न जान सक्ने मेरो क्षमता छ, सायद त्यो सर्टिफिकेटबाट होस् चाहे त्यो फाइनेन्सियल एउटा ब्यालेन्सबाट होस्, यदि त्यो ढङ्गको विद्यार्थी आउँछ भने मात्र हामीले विदेश पठाउने हो नि त पढ्नको लागि। भनेपछि त्यस्ता खालका कुराहरूमा, त्यस्ता गलत काम कारबाहीहरूमा त ईक्यान का साथीहरू हुनुहुन्न, त्यो हुनु पनि हुँदैन र इक्यानले त्यो कुरालाई सदैव सर्भिलेन्समा राखेर क्लोजली वाच पनि गरिराखेको हुन्छ।
नेपालमा आफूले रोजेको विषयमा अध्ययन गर्न नपाउनु, काम गर्दै पढ्ने वातावरण नहुनु, विश्वविद्यालयहरूमा राजनीति बढी हुनु, पढाइ पश्चात रोजगारीका अवसर नपाउने जस्ता कारण पनि नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश जाने गरेका छन्।
नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जाने मुख्य कारण भनेको अब इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन ग्रास्प गर्नु पहिलो कारण त्यो हो। किनभने आज ग्लोबल मार्केटमा इफिसियन्सी, आफ्नो ल्याकत, आफ्नो प्रेजेन्स जनाउनको लागि यहीँको शिक्षा प्रणालीबाट सम्भव छैन। म त्यो दावाका साथ भन्न सक्छु, किनभने आज विश्वमा ऱ्याङ्क भएका, आज अब विश्व कतातिर अग्रसर हुँदैछ भन्ने ढङ्गका शिक्षाहरू आइसकेका छन्, त्यो खालको इनोभेसनहरू भएका छन्। मैले अघि पनि भने, विश्वका ठुल्ठुला युनिभर्सिटीहरूको ल्याबमा स्टार्टअप बिजनेसहरू, त्यहाँ इनोभेसनहरू, मेडिकल साइन्सका ठुल्ठुला उपलब्धिहरू त्यहाँ सुरु हुन्छन्। विद्यार्थी पढिसके पछाडि उसको फ्युचर, म एउटा त्यो सर्टिफिकेटको एक्नोलेजमेन्ट हुन्छ नि, त्यो विश्वभरि छ। म अस्ट्रेलिया अमेरिका पढेर ग्रेजुएट आएको छ भने त्यो लिने, उसलाई एक्नोलेज गर्ने, ऊ फर्केर आइसके पछाडि देशमै पनि ओहो फलान त युके ग्रेजुएट हो भनेर जुन ढङ्गबाट लिइन्छ त्यसलाई पनि पोजिटिभली लिएको देखिन्छ।
नेपालमा सञ्चालन हुँदै आएको शिक्षा प्रणालीले आम अभिभावक र विद्यार्थीको मन जित्न नसक्दा पनि नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। तसर्थ उच्च शिक्षा हासिल गर्ने विद्यार्थी र तिनका अभिभावकको मन जित्ने किसिमको शिक्षा प्रणाली विकास गर्दै विदेश पढ्न जाने क्रम बढ्नुको कारणबारे सरकारले अध्ययन अनुसन्धान थाल्नु जरुरी छ।